साथीहरू नमस्कार सबैजनालाई। आज यहाँ समक्ष एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो भिडियोलाई सुरुबाट अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याउनुहोला। विशेष गरी यो भिडियो नेपालमा बस्नुहुने साथी जो कि यहाँ मलेसिया आउन चाहनुहुन्छ उहाँहरूको लागि एकदम महत्त्वपूर्ण छ र मलेसियामा रहने जति पनि साथीहरूलाई पनि यो भिडियो काम लाग्न सक्नेछ। र हुन त हामी सबैलाई थाहा भएका कुरा हो, मलेसियामा जति पनि बस्नुहुन्छ यहाँहरू सबैजनालाई थाहा भएकै कुरा हो, मलेसिया अहिले बन्द छ होइन, बन्द छ र अहिले खुलेको छैन। र यतिखेर भनेको घर फिर्ती कार्यक्रमहरू चाहिँ चलिरहेको छ। 2024 जनवरीदेखि 2024 डिसेम्बर 31 गतेसम्मलाई होइन। घर फिर्ती कार्यक्रममा जति पनि एलिजिबल साथी हुनुहुन्छ, यदि तपाईँसँग पासपोर्ट छ भने तपाईँले डकुमेन्ट बनाउनु पर्दैन। यदि तपाईँले कम्पनीमै पासपोर्ट छोडेर भाग्नु भएको छ भने नेपाल एम्बेसीमा गएर ट्राभल्स डकुमेन्ट बनाएर अनि यहाँको गभर्मेन्टलाई 500 रुपियाँ फाइन तिरेर इमिग्रेसनबाट चेकआउट मेमो निकालेर आफैले टिकट लिएर तपाईँ मजासँग घर जान सक्नुहुनेछ, घर जाने साथीहरूको लागि। र यहीँ मलेसियामा बस्न चाहने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू एकदम सुरक्षित तरिकाले बस्नुहोला। पक्कै पनि मलेसियामा सधैँको लागि बन्द चाहिँ हुँदैन, मलेसिया खुल्नेछ र खुलाउनेछ, किनभने वर्करहरू जो कोहीलाई पनि आवश्यक छ नै होइन। सो त्यो केही समयको लागि चाहिँ अलिकति धैर्य गर्नुहोला, नआत्तिनुहोला, बाहिर जथाभावी जहाँ मन लाग्यो त्यहाँ चाहिँ घुमफिर नगर्नुहोला, सुरक्षित रहनुहोला भन्न चाहन्छु। र नेपालमा रहने साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ नेपालमा हुनुहुन्छ र नेपालबाट मलेसिया आउने इच्छा चाहना छ भने अहिलेसम्म चाहिँ मलेसिया खुलेको छैन है, नआत्तिनुहोला। यदि तपाईँ मलेसिया आउन चाहनुहुन्छ भने धैर्य गर्नुहोस्, पक्कै पनि मलेसिया सधैँको लागि बन्द हुने छैन, केही समयपछि खुल्नेछ र खुलेपछि तपाईँ मजाले आउन सक्नुहुनेछ। तपाईँले चाहेको, तपाईँले रोजेको कम्पनीमा छानेर मजाले चाहिँ तपाईँ आउन सक्नुहुनेछ। र यतिखेर एजेन्टहरूले ल मलेसिया खुल्यो भनेर अथवा कोही साथीहरूले होइन यस्तो हो हल्ला गरेका छन् र हो हल्ला पछि लागेर तपाईँले आफ्नो पैसा चाहिँ नफसाउनु होला भन्न चाहन्छु। किनभने अहिलेको जमानामा 100मा 10% राम्रो छन् भने बाँकी 90% भनेको व्यक्तिहरू त्यस्तै छन् होइन। सो त्यही भएर सबैजना सतर्क रहनुहोला। अहिलेको दुनियाँमा मान्छेले मान्छेलाई उल्लु बनाउन चाहिँ कुनै टाइम लाग्दैन, मान्छेलाई मान्छेलाई फसाउन कुनै टाइम लाग्दैन। सो त्यसैले तपाईँहरू सचेत रहनुहोला, आफै सचेत रहनुहोला, के हो कसो क्लियर कुरा बुझ्नुहोला होइन। अनि बुझेर मात्र तपाईँले आफ्नो कामलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। र अहिलेसम्म मलेसिया खुलेको छैन, अब यही सेप्टेम्बर महिनादेखि चाहिँ खुल्ने भन्ने चाहिँ हल्ला छ है, तर हेरौँ खुल्छ खुल्दैन। यदि खुलेपछि तपाईँले पक्कै पनि अपडेट पाइहाल्नुहुनेछ र त्यतिखेर आफ्नो प्रोसेस चाल्नुहोला। र यतिन्जेल यो भिडियोलाई तपाईँले पक्कै पनि हेर्नुभयो र यो भिडियो हेरिसकेपछि भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। तपाईँ आफू पनि सुरक्षित रहनुहोस् र अरू साथीहरूलाई पनि सुरक्षित बनाउनु होला।